नमस्कार साथीहरु, आज हामी युटुब भिडियो अथवा हाम्रो ब्लग हुन्छ अथवा युटुब हुन्छ, त्यो युटुब र ब्लगको भिजिटरहरू कसरी बढाउने भन्ने कुरा केही सामान्य कुरा हेर्न गइरहेका छौँ। तपाईले युटुबमा भिडियोहरू राखिसकेपछि युटुबमा भिडियोहरू राख्नुहुन्छ, त्यसै जति धेरै तपाईको भ्युअरहरू बढ्दै जान्छ, जति धेरै मान्छेले तपाईको भिडियो हेर्नुहुन्छ त्यही अनुसारले तपाईको अर्निङ बढ्दै जान्छ, त्यही अनुसारले तपाईले पैसा पाउनुहुन्छ। त्यही भएर हामी त्यो कसरी गर्ने भन्ने कुरो बताउन गइरहेका छौँ। जस्तै मैले यो एउटा आफ्टर इफेक्ट परिचय भन्ने एउटा भिडियो छ, यो मैले अपलोड गरेको थिएँ। र हामीले कुनै भिडियो जब अपलोड गर्छौँ, अर्थात् म एउटा उदाहरणको लागि अर्को ट्याबमा जब कुनै भिडियो हामीले यसरी यहाँबाट अपलोड गर्छौँ, मानौँ यो यसरी हामीले अपलोड गर्दाखेरि के पाउँछौँ भन्दाखेरि यहाँ यो भनेको प्रिभ्यू हो, सरी प्रिभ्यू, यो भनेको हाम्रो नाम हो। जस्तै हामीले कुनै भिडियो राख्छौँ भने त्यसको नाम हुन्छ। हेर्नु, आफ्टर इफेक्ट परिचय भन्ने यहाँ छ, यो भनेको हाम्रो यो नाम हो। त्यस्तै गरी हामीले डिस्क्रिप्सन दिन्छौँ। डिस्क्रिप्सन भनेको यो भिडियोको बारेमा लेख्ने हो र हामीले यो कुरा हामीले यहाँ देख्दैनौँ। जस्तै हाम्रो भनेको ट्याग भन्ने छ। ट्याग भनेको तपाईँको ट्याग भनेको के हो भन्दाखेरि जस्तै हामीले यो भिडियोलाई सर्च गर्दाखेरि के नामले हामीले त्यसलाई पाउने त्यो भन्नु नै के हो, ट्याग हो। जस्तै हेर्नुहोस् यसको के छ, Adobe After Effect video editing training, free video editing tutorial, यस्तै गरी। अर्थात् तपाईँले यस्तो सोच गर्नुपर्छ कि यो भिडियोलाई यदि यहाँ कसैले सर्च गरेर, हाम्रो यहाँ सर्च अप्सन हुन्छ, सर्च अप्सनमा के कुरा के भनेर खोज्न सक्छ त्यो वर्डहरू हामीले यहाँ राख्ने हो र त्यसलाई हामीले जहिले पनि कमामा छुट्याइन्छ। जस्तै लेटेस्ट भिडियो, जब मैले कमा थिच्छु यो अटोमेटिकली सेपरेट हुन्छ। र फेरि हामीले अर्को यसरी अर्को फेरि हामीले किवर्ड राख्न सक्छौँ, अर्थात् ट्याग यसरी हामीले राख्न सक्छौँ। र यसलाई जसरी सर्च गरिन्छ, यदि यहाँ सर्च गर्दाखेरि हाम्रो यो भिडियो देखिन्छ। यसरी हामीले यहाँबाट डिलिट गर्न सक्छौँ। ल हेर्नुहोस्, यसरी हामीले यसलाई ट्याग हामीले राखेका छौँ। र त्यस्तै गरी कहिले कहिले हामीले डिस्क्रिप्सनको तल पनि ट्याग राख्न सक्छौँ। जस्तै हामीले यहाँ केही यो यसरी डिस्क्रिप्सन दिएर हामीले यहाँ तल यहाँ यस्तो दिएर जस्तै यस्तैलाई जस्तै यसरी हामीले यहाँ यसरी हामीले ट्याग राख्न सक्छौँ। डिस्क्रिप्सनकै ट्यागलाई पनि गुगलको यो जब हामीले सर्च गरिन्छ यसको आधारमा पनि हाम्रो भिडियो युट्युबले खोज्ने गर्छ। तर यो के हुन्छ भने हामीले डिस्क्रिप्सनमा लेखेको ट्याग हाम्रो भ्युवरले देख्छ भने जब हामीले यो ट्याग अप्सनमा लेख्छौँ यो चाहिँ हाम्रो भ्युवरहरूले देख्दैनन्। यति कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसै गरी अर्को के छ भन्दाखेरि हाम्रो थम्बनेल। थम्बनेल भनेको के हो भन्दा जस्तै हाम्रो यो भिडियो यसरी देखिएछ, हेर्नुहोस्, यहाँ हाम्रो यो भिडियो आएको छ होइन। यो जस्तै कुनै पनि भिडियोलाई रिप्रेजेन्ट गर्ने एउटा के हुन्छ, फोटो हुन्छ, त्यो फोटोलाई थम्बनेल भनिन्छ। र थम्बनेल कस्तो बनाउनु पर्छ भन्दाखेरि जुन कुरा मान्छेले आकर्षित गर्छ त्यस्तो किसिमको थम्बनेल बनाउनु पर्छ। र थम्बनेल भनेको जब तपाईको यहाँ भिडियो अपलोड हुन्छ, यहाँ तिनवटा फोटो थम्बनेलको रूपमा यहाँ देखाउँछ, त्यो फोटो हामीले थम्बनेलको रूपमा चुज गर्ने हो भने। र कतिपय कन्डिसनमा हामीले कस्टम थम्बनेल हो, यहाँबाट हामीले आफैले डिजाइन गरेर यहाँबाट फोटोसपबाट हामीले एउटा कस्टम थम्बनेल डिजाइन गरेर अर्थात् अथवा हामीले अरू कुनै फोटोलाई डाउनलोड गरेर पनि राख्न सक्छौँ। हामीले यहाँ गएर त्यसलाई कस्टम थम्बनेलको रूपमा राख्न सकिन्छ। र यहाँ हेर्नुहोस्, म्याक्सिमम साइज भनेको 2 MB, 2 MB भन्दा माथिको साइजको थम्बनेल युट्युबले सपोर्ट गर्दैन। त्यस्तै गरी थम्बनेल राख्दाखेरि हामीले अलिकति आकर्षक पाराको थम्बनेल, हाम्रो भिडियोले के भन्न खोज्दैछ त्यो किसिमको थम्बनेल हामीले राख्न सक्छौँ। जस्तै कतिपयले फेक थम्बनेल पनि बनाएका हुन्छन्। जस्तै यहाँ हेर्नुहोस्, एउटा फेक भिडियो हो, तर यसले सन्देशमूलक दिनको लागि यो बनाएको हो, तर यसको थम्बनेल यहाँ यस्तो किसिमको बनाइएको छ। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो एडोब आफ्टर इफेक्टको परिचय भन्ने हाम्रो यो भिडियोमा जब 15 भ्यू छ भने, जस्तै यो यस्तो किसिमको भिडियोमा 153 भ्यू छ। त्यसैले हाम्रो थम्बनेलले पनि भिडियोको भ्यूहरू बढाउन मद्दत गर्छ। त्यस्तै गरी हामीले अर्को कुरा के गर्न सक्छौँ भन्दाखेरि फेसबुकमा हामीले लिङ्क सेयर गर्न सक्छौँ। फेसबुकमा जब हाम्रो यो भिडियो छ, यसलाई हामीले दुई तरिकाले, यदि हामीले यहाँबाट यसलाई हामीले यसरी यहाँ गएर हामीले यसरी सेयर गऱ्यौँ भने, र यदि यहाँ क्लिक गऱ्यौँ भने हाम्रो फेसबुकमा गएर यसरी खुल्छ भने हामीले यदि हामी यहाँ सेयर भन्ने हुन्छ, सेयरमा गएर यदि हामी इम्बेड कोड लान्छौँ भने यो इम्बेड कोड वेबसाइट अथवा हामीले डाइरेक्टली फेसबुकमै पनि यसरी राख्न सक्छौँ। र यो दुईटामा फरक के छ भन्दा यो हाम्रो युट्युबमा गएर खुल्छ भने यो फेसबुकमै प्ले हुन्छ, यो यही फेसबुकमै प्ले हुन्छ। त्यही भएर हामीले यो एउटा तरिका अपनाउन सक्छौँ हाम्रो भिजिटर बढाउनको लागि। र हाम्रो यो फेसबुकको साथीले देख्छ। र अर्को कुरो भनेको हामीले पेज, हेर्नुहोस् यो हाम्रो पेज छ, यो पेजको माध्यमबाट कुनै पनि तपाईँले एउटा पेज क्रिएट गर्नु, पेजमा तपाईँको लाइक बढाउनु, जस्तै यहाँनिर 578 लाइक यहाँ आएको छ, अर्थात् हाम्रो जति धेरै लाइक बढ्दै जान्छ हाम्रो भिडियो त्यतिजनाले देख्छ। र देख्नुको अर्थ यो होइन कि उनीहरूले क्लिक गर्छ, क्लिक गर्नु नै देख्नु, देख्नु नै क्लिक गर्नु होइन, तर कमसेकम यतिजनाले जति धेरै लाइक बढ्छ त्यतिजनाले यहाँ देख्छ भन्ने कुरा चाहिँ स्योर। यसरी हामीले यो फेसबुक पेज बनाएर र त्यसमा लाइक बढाएर पनि हामीले हाम्रो भिजिटरहरू बढाउन सकिन्छ। र लाइक बढाउनको लागि हामी जस्तै यहाँ इन्भाइट छ, हामीले चाहिँ पेज बनाइसकेपछि हाम्रो साथीहरूलाई यसरी हामीले यहाँ इन्भाइट गर्न सक्छौँ र जब उनीहरूले हाम्रो पेज लाइक गरिदिन्छन् तब उनीहरूले हाम्रो भिडियोहरू, हामीले पोस्ट गरेको भिडियोहरू देख्छन्। यसरी पनि हामीले भिजिटर बढाउन सकिन्छ। र अर्को कुरो भनेको जस्तै तपाईँले ग्रुपहरू, सोसल ग्रुपहरू हुन्छ, मिडियामा यस्तो ग्रुपहरू बनाइएको हुन्छ, यहाँ हेर्नुहोस् यो I love सुनार भन्ने छ र यो ग्रुपमा हेर्नुहोस् त कति मेम्बर छ, 13,062 जना छ। र यदि तपाईँले यहाँ पोस्ट गरेको कुराहरू पनि त्यो ग्रुपमा यतिजनाले देख्छन् र तपाईँको भिजिटर उता बढ्छ। त्यस्तै थुप्रै ग्रुपहरूमा तपाईँ जोइन भएर आफ्नो भिडियोहरू सेयर गर्न सक्नुहुन्छ। समथिङ 30,000 जना छन्, उनीहरूले पनि यो भिडियो तपाईँको देख्छन्। त्यस्तै गरी अर्को अप्सन भनेको हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै हाम्रो न्युज फिडहरूमा न्युजहरू आइरहेको हुन्छ, हेर्नुहोस् जस्तै यो छ र यसमा तपाईँको यिनीहरूले के गरेको हुन्छ, स्पोन्सर्ड भनेर आइरहेको हुन्छ। स्पोन्सर्ड अर्थात् यिनीहरूले यो पेजलाई उनीहरूले चाहिँ पैसा, फेसबुकलाई केही पैसा दिएर उनीहरूले विज्ञापन गरिरहेका छन् र त्यस्तो अलि चर्चित पेजहरू अथवा अनलाइन यो न्युज पोर्टलहरूको जुन पेजहरू हुन्छ त्यहाँ गएर तपाईँले आफ्नो कमेन्टमा आफ्नो पोस्टलाई यसरी राख्न सक्नुहुन्छ। र जो तपाईँ यसरी कमेन्ट पढ्दै आउँछ, यो भिडियो देखेपछि क्लिक गरेर तपाईँको भिडियो हेर्छ। यो पनि एउटा तपाईँको भिडियोको भिजिटर अथवा हामीले ब्लग लेख्छौँ त्यसको भिजिटर बढाउने तरिका हो। यहाँ हेर्नुहोस्, 558 कमेन्ट्स भनिरहेको छ, सरी 158। र यहाँ यदि तपाईँले पेस्ट गर्नुभयो भने ती मान्छेहरूले नोटिफिकेसन पाउँछन् र यो भिडियो उनीहरूले हेर्न सक्छन्। जस्तै हिन्दू राष्ट्र नेपाल भनेर यसमा पनि हामीले पोस्ट गर्न सक्छौँ। यसरी हामीले सेयर गरिसकेपछि यसरी चाहिँ सेयर हाम्रो भिडियोहरूको भिजिटर बढाउन सकिन्छ। र यी बाहेक यदि तपाईँ क्रेडिट कार्डहरू युज गर्नुहुन्छ भने, जस्तै पैसा यदि तपाईँसँग छ भने यसले बुस्ट पोस्ट भनेर दिएको हुन्छ। यहाँ गएर तपाईँले कति, जस्तै यहाँ $1 भनिरहेको छ बजेट, $1मा कति हजार एस्टिमेटेड पिपुल 630देखि 1700 पिपुलसम्म यसले यो हाम्रो पोस्टलाई देखाइदिन्छ। र यस्तो तरिकाले पनि तपाईँले आफ्नो भिडियोको प्रमोसन गर्न सक्नुहुन्छ। भिडियो मात्र होइन, कुनै पनि पोस्टको प्रमोसन गरेर भिजिटरहरू बढाउन सक्नुहुन्छ। र यो भनेको तपाईँको पैसा तिरेर गर्ने माध्यम हो भने तपाईँले ग्रुप जोइन गरेर, कमेन्ट गरेर, सेयर गरेर बढाउनु भनेको तपाईँको त्यसरी बढाउन तपाईँले पैसा तिर्नु पर्दैन। यी कारण यी तरिकाबाट तपाईँले आफ्नो भिजिटरहरू बढाउन सक्नुहुन्छ र आफ्नो च्यानल अथवा ब्लगमा